मुनालाई बाटो समेत नदिएको रे के, बस्न पनि नदिएको रे। एक्लै भयो कि एक्लै
लाउने उसले सधैँ आफैले निकालेर हातमा लाउँछ।
जौलो बनाएको थियो। म एक्लैको लागि मासु है यो चाहिँ।
फलफुल त यस्तो भएछ मेरो छोरीले आमा टोकेर राखेको यस्तो बनाएछ।
हेलो नमस्ते, सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा नयाँ दिन नयाँ भिडियोको साथ। अनि बेलुका बेलुका भ्लग स्टार्टिङ गर्नु पर्यो होइन। अनि सो धेरै पछि मैले यो च्यानलमा भ्लग ल्याएको छु, किनभने एक्लै भयो, एक्लै महसुस भयो क्या। अनि एक्लै हुँदाखेरि चाहिँ कस्तो महसुस हुने रहेछ होइन, अनि कस्तो बोरिङ हुने रहेछ कि के हुने रहेछ भनेर म तपाईँहरूलाई देखाउनको लागि आज यो भिडियोमा उपस्थित भएको छु। अनि सो छोरी र मुना चाहिँ गाउँ गएको छ। अब केही दिनपछि मात्र आउनेछ उनीहरू। एक्लै भयो कि एक्लै हुँदाखेरि म भर्खरै म पनि चाबेलबाट आएको साथीहरू। सो मेरो रुमको हालत यस्तो भइरहेको रहेछ, हेर्नु। ओ बत्ती बालेन रहेछ मैले, यस्तो भर्खरै मैले झ्यालहरू खोलेको, हेर्नु कस्तो उप्प भएछ कि गर्मीले लास्टै। यहाँ आउने बित्तिकै कस्तो भयो भने मलाई चाहिँ ठ्याक्क ढोका खोल्ने बित्तिकै मैले यता अस्ति नै घर जाँदाखेरि मेरो छोरीले चाहिँ यस्तो गरेर राखेको थियो कि यो सामानहरू उसले नै यस्तो गरेको हो नि त, ऐना, उसको मोजा, उयो लाउने उसले सधैँ आफैले निकालेर हातमा लाउँछ। कस्तो याद आइदिइराख्यो। हुन त धेरै दिनको लागि टाढा गएको होइन नि त उनीहरू, केही दिनको लागि मात्र हो। तर पनि यहाँ म नआउनु नै पर्ने रहेछ कि यो रुममा। म उतै चाबेल बसेको भए अलिकति सबैजना हुँदाखेरि त भुलिन्थ्यो नि त। अनि यहाँ आउँदाखेरि चाहिँ यादहरू आउने रहेछ। सो अब मैले दिउँसो पनि खाना खाएन, त्यही भएर अब एक्लै भए पनि खाना बनाइदिउँ भनेर मैले चाहिँ अलिकति मासु लिएर आएको थिएँ। अब खाना आमा नि मेरो छोरीको अस्तिको खाना त यहाँ रहेछ है, जौलो बनाएको थियो, यस्तो भइसकेछ। आमा अस्ति नै गएको हो नि त चाबेलमा हामी, 3 दिन जति नै भइसक्यो। मैले चाहिँ गोलभेडा धनियाँ चाहिँ त्यहीँ दिनुहुँदो रहेछ मासुमै। अनि एकजनालाई यति धेरै मासु ल्याएछ मैले त।
म एक्लैको लागि मासु, म एक्लैको लागि मासु है यो चाहिँ। अब म चाहिँ कस्तो अँध्यारो आइरहेको होला, बत्ती नै बालेन रहेछ कि मैले। सो अब एकजनाको लागि कति बनाउनु पर्छ र। आमा मेरो छोरीको
फलफुल त यस्तो भएछ मेरो छोरीले आमा टोकेर राखेको यस्तो बनाएछ।
ओहो यो चाहिँ फाल्नुपर्छ। अब कति हालौँ खाना साथीहरू, एक्लै पनि के बनाएर खाऊ जस्तो लागिरहेको छ। अनि मुना चाहिँ जानै पर्ने भएकोले मुना र छोरी चाहिँ गएको छ घरमा। अब कहिले आउँछ फिक्स छैन नि त उनीहरू पनि। अनि हामी पनि गाउँ जानुपर्ने छ, कहिले जान्छ त्यो चाहिँ थाहा छैन। ल मैले चाहिँ यति मात्र बनाइदिउँ भने त के हुन्छ, जौलो जस्तो हुन्छ। एक गिलासै हालिदिएँ। के भन्छ मलाई छ्याङ राख्नको लागि कि मलाई चाहिँ छ्याङ खान मन लाग्छ। गर्मी महिना झन् अब गर्मी महिना भइसक्यो नि त, गर्मी महिनामा मलाई एकदम छ्याङ खान मन लाग्छ। त्यसैले अब यो चामलको एक कुकर भातको चाहिँ छ्याङ राख्दिनँ, छ्याङ खानलाई।
खाँदाखेरि चाहिँ टन्न हुन्छ नि त। सो त्यसैले तामाङको छोरा हो, छ्याङ त खानै पर्छ। अब पखाल्नु पर्यो।
अनि साथीहरू, मुना र छोरी चाहिँ हिजो नै घर पुगिसकेको छ। अनि हिजो चाहिँ के भयो अरे भने गाउँमा जाँदा अहिलेसम्म त्यस्तो भएको थिएन कि गाउँमा जाँदाखेरि। अनि हिजो चाहिँ लास्टै अप्ठ्यारो भएर पुग्यो अरे। किनभने हुन त यस्तो औँसीको बेला यति गाह्रो भयो, यति प्याक बसमा होइन, बस त्यहाँ हाम्रो गाउँमा बस पुग्छ नि त, सो माथिबाट जानुपर्ने हुन्छ। यति धेरै प्याक रे, यति धेरै प्याक रे, लास्ट सिटमा सिट पाएछ अरे। अनि बच्चाको आमालाई त गाह्रो हुन्छ नि त। अनि बच्चाको आमालाई समेत सिट दिएन कि अगाडितिर, बच्चाको आमा रहेछ, गाह्रो हुन्छ अगाडितिर बस्नुहोस् कसैले भनेन रे के। अनि उल्टो मुनाले पाएको अन्तिमको सिट, त्यो सिटमा अझ मुना चाहिँ बाहिर टोयलेट जाँदाखेरि मान्छे बसिसकेछ अरे के, अचम्म भनेको। अनि त्यो त्यहाँ लास्टमा मेरो सिट छ, छोडिदिनु न, बाटो छोडिदिनु न, म पछाडि सिटमा जानु पर्यो भनेको रे है। बाहिरबाट आउँदा के पुरै उभिएर पनि मान्छे भित्र बसेर पनि त्यस्तो भएको रे। यति धेरै प्याके, यति धेरै प्याके, मुनालाई बाटो समेत नदिएको रे के, बस्न पनि नदिएको रे। त्यति अप्ठ्यारो भएर धन्न बिहोस भएन के के भनेर मलाई कलमा भनिरहेको थियो। सो त्यो भिडियो चाहिँ भोलि बिहान गाउँको भ्लग चाहिँ मनोज मुना तामाङ युट्युब च्यानल, हाम्रो पुरानो युट्युब च्यानलमै आउनेछ भोलि बिहान 10, 10:30, 11 बजेतिर आउनेछ। भोलि बिहान हेर्नु होला तपाईँहरूले पनि कसरी पुगेछ। अब म पनि हेर्नेछु के भएछ बाटोतिर होइन। सो त्यही हो, अलिकति मान्छेहरू नबुझ्ने मान्छेहरू हुन्छ कि अहिलेको समयमा पनि त्यस्तो मान्छेहरू हुने रहेछ कि सायद। के भनौँ, बस मान्छेको कुरा गरेर सध्य छैन। रातै परिसक्यो। यो मोबाइलबाट राम्रै देखिँदैन भिडियो साथीहरू, तपाईँहरूलाई अलिकति बोरिङ लाग्यो होला। सो मैले आज चाहिँ अलिकति केही कुराहरू सेयर गर्नको लागि मात्र भिडियो बनाएको हो। सो त्यही हो। अनि मैले खाना पस्काएर खाना बसालेर राखेको छु। अब एकछिनमा तरकारी बनाएर खानुपर्छ। यति भोक लागिरहेको छ, यति भोक लागिरहेको छ, नभन।
ओके साथीहरू, कति बेला खानाको सिटी जान्छ, कति बेला खाना पाउँछ भन्ने चाहिँ भयो कि। अनि त्यही हो।
अनि भोलि पनि मैले सक्यो भने म एक्लै भए पनि च्यालेन्ज भिडियो ल्याएर आउनेछु, तपाईँहरूले हेर्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला। सो आज चाहिँ अलिकति भिडियो मात्र ल्याउनको लागि मैले भिडियो बनाएको हो। सो सम्पूर्णलाई thank you so much. नयाँ हुनुहुन्छ भने प्लिज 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 छिटोभन्दा छिटो हाम्रो यो च्यानलमा पनि 30K subscriber पुऱ्याइदिनु होला प्लिज है त भन्न चाहन्छु। ओके, भोलिको भिडियोलाई वेट गर्नु होला भन्दै छुट्टिन चाहन्छु। Thank you so much. अनि गुड नाइट पनि है, अब रात पऱ्यो नि त। बाई।